जय मसीह। हजुरहरूलाई फेरि पनि म तपाईहरुको समक्षमा म परमप्रभु परमेश्वरको अनुग्रहलाई लिएर आएको छु र विशेष गरेर आजको दिन चाहिँ तपाईहरुलाई तीनटा कुरो एकदम शक्तिशाली कुरो लिएर आएको छु, ताकि तपाईले तीनटा कुरोलाई मनन गर्नुभयो भने अनि तीनटा कुरो चाहिँ तपाईले आफ्नो मुखबाट बोल्नुभयो भनेदेखि चाहिँ तपाई आशिषको स्रोत बन्नुहुन्छ र तपाई आशिषित हुनुहुन्छ अनि तपाई शक्तिशाली हुनुहुन्छ। त्यो तीनटा कुरोको बारेमा तपाईलाई म भन्न लागिराखेको छु। यो तीनटा कुरो चाहिँ साधारण छैन। हरेक हामी विश्वासी परिवारहरूले यो तीनटा कुरो चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ। हरेक समय हामीले बोल्नुपर्ने हुन्छ, मुखबाट आवाज निकाल्नुपर्ने हुन्छ। हालेलुया। जब हामी आवाज निकाल्छौँ तब त्यो वचनले चाहिँ तपाईँ र हाम्रो जीवनमा आशिषित क्रियाशील गर्नेछ। हालेलुया। के तपाईँहरू आशिषित हुन चाहनुहुन्छ? यदि आशिषित हुन चाहनुहुन्छ भने तपाईँहरूको बीचमा म तीनटा कुरो भयानक एकदम महत्त्वपूर्ण कुरो, यो चाहिँ हामी विश्वासीहरूले हाम्रो मुख जिब्रो ओठबाट आवाजबाट नबोली नै हुँदैन। यदि हामीले यो कुरो बोल्यौँ भनेदेखि तपाईँ र हामी आशिषको स्रोत बन्न सक्दैनौँ र आशिषको स्रोत चाहिँ तपाईँ र हामी बन्न पर्छ भनेदेखि चाहिँ तपाईँ र हामीले यो तीनटा कुरोलाई महत्त्वपूर्ण याद राख्नुपर्ने हुन्छ। अनि परमेश्वरको पवित्र वचन मर्कूस 16:16 अनुसार चाहिँ के भनेको छ भन्दाखेरि विश्वास गर्नेले चाहिँ उद्धार पाउनेछ, शान्ति पाउनेछ, आनन्द पाउनेछ भनेर भनेको छ। तर वास्तवमा हामीले यो तीनटा कुरोलाई चाहिँ मनन गर्यौँ न अनि यो तीनटा कुरोलाई चाहिँ तपाईँ र हाम्रो मुख जिब्रो ओठ र आवाजबाट हामीले उच्चारण गर्यौँ न भनेदेखि चाहिँ तपाईँ र हामी अधुरै रहन्छौँ। किनभने तपाईँ र हामी अधुरै आशिषमा पूर्णयुक्तले हामी भरिएका हुन सक्दैनौँ। किनभने अधुरो हामी विश्वासी हुन्छौँ, हाम्रो विश्वास नै अधुरो हुन्छ। त्यो भएर चाहिँ यो तीनटा कुरो तपाईँहरूलाई बताउन लागिराखेको छु र परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिएका हुन्। र जब जब तपाईँले यो तीनटा कुरोलाई स्वीकार गर्नुहुन्छ अनि तपाईँले यी कुराहरूलाई मनन गर्नुहुन्छ अनि यी कुरा अनुसार तपाईँ चल्नुहुन्छ भनेदेखि तपाईँ आशिषको मूल बन्नुहुन्छ अनि तपाईँको जीवनमा कुनै प्रकारको आशिष कमी हुँदैन। हालेलुया। अनि यो आशिष प्राप्त गर्नको लागि हामी विश्वासीहरूले धेरै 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 कोसिसहरू हामीले गरिराखेका हुन्छौँ। कसरी आशिष पाउने, हामी कसरी आशिषित हुने, किनभने उद्धार र मुक्तिको लागि प्रभु येशूलाई हामीले ग्रहण गरेको छौँ, विश्वास गरेका छौँ भनेर हामी कति उथल पुथलहरू हामी विश्वासीहरू भइराखेका हुन सक्छौँ। तर वास्तवमा तपाईँ र हामी हाम्रो कमी र कमजोरी चाहिँ हामीले जुन कुरोहरूलाई चाहिँ हामीले पाउनुपर्ने कुरो थियो त्यो कुरो चाहिँ हामीले अझसम्म पाएका छैन, जानेका छैनौँ। अनि त्यो तिनटै मात्रै कुरो छ। त्यो तिनटा कुरो चाहिँ आज तपाईँहरूलाई बताउन लागिराखेको छु। विशेष गरेर तिनटा कुरो मध्ये आज तपाईँहरूलाई जसरी म बताउँछु तपाईँहरूले आशिषको स्रोत बन्नुहुनेछ। हालेलुया। विशेष गरेर तपाईँ र हामी विश्वासी परिवार हौँ र विश्वासी छोराछोरी हौँ। हाम्रो पिता हाम्रो प्रभु येशू हुनुहुन्छ। त्यही भएर हामी संसारका कुराहरूमा हामी व्यस्तता रहनुभन्दा हामी प्रभु येशूसँग चाहिँ हामीले हरेक समय नजिक भएर उहाँसँग चाहिँ हामीले एकदम घनिष्ठ मित्रता हामीले राखेर घनिष्ठ उहाँको प्रेममा हामी रहन्छौँ भनेदेखि चाहिँ फेरि तपाईँ र हामी अत्यन्त आशिषमय हुन्छौँ। हालेलुया। यति मध्ये तपाईँहरूलाई म भन्न चाहन्छु, पहिलो शब्द, तीनटा शब्दमध्ये पहिलो शब्द तपाईँहरूलाई भन्न चाहन्छु। विशेष गरेर हामी विश्वासी भएको कारणले हामी कुनै पनि समयमा हाम्रो मुक्तिदातालाई, हाम्रो परमेश्वरलाई चाहिँ प्रभु भनिकन तपाईँ र हामीले पुकारेको छौँ छैनौँ? हाम्रो मेरो प्रभु भनेर पुकारेको छैनौँ। यो पहिलो नम्बरमा आउँछ, किनभने हाम्रो प्रभु येशूलाई मेरो प्रभु हुनुहुन्छ भनेर, प्रभु भनेर तपाईँले जब जब पुकार्नुहुन्छ, हाम्रो प्रभु येशूको हृदय चाहिँ पग्लिनु हुने, पगाल्नु हुनेछ। उहाँले उहाँको हृदय हाम्रो प्रभु येशूको प्रेम पग्लिँदै जानेछ। हामी उहाँलाई प्रभु भनेर चाहिँ पुकार्छौँ भने हाम्रो पुकार माथि स्वर्गीय सिंहासनमा पुग्नेछ। हालेलुया। स्वर्गीय सिंहासनमा जब उहाँको सिंहासनमा उहाँ जहाँ विराजमान हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो प्रभु भन्ने आवाज अनि हाम्रो पुकार उहाँका पुग्दाखेरि उहाँले हाम्रो पुकारलाई चाहिँ स्वीकार गर्नुहुनेछ। अनि जब उहाँले स्वीकार गर्नुहुनेछ तब फेरि उहाँ प्रसन्न हुनुहुनेछ। मेरो छोरीले मलाई प्रभु भन्यो भनेर चाहिँ उहाँ प्रसन्न हुनुहुनेछ। अब जस्तै फर एक्जाम्पल, हाम्रा बुबा आमा जन्म दिने बुबा आमा हामी सबैको नै हुन्छ। हामी आफ्ना बुबा आमाको कोखबाट नै हामी जन्मिएका हुन्छौँ। आफ्ना बुबा आमालाई बुबा भन्छौँ भनेदेखि बुबाको हृदय चाहिँ पग्लिएर, ढुङ्गाको भए तापनि मैन भएर चाहिँ पग्लिएर झर्छ अनि पग्लिनेछ। अनि तपाईँको बुबालाई बुबा भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको बुबाको हृदय कति मार्मिक हृदय तपाईँको लागि हुँदै जान्छ। अनि तपाईँलाई आवश्यकता भएको कुरो मेरो छोरीले मलाई बुबा भनेर पुकार्नुहुन्छ भन्ने एउटा शब्दले गर्दाखेरि अनि बुबाको हृदय पग्लेर अनि छोराले जो कुरो माग्छ, छोराले जो चाहन्छ, अनि छोरालाई प्रेम मिल्न थाल्छ। अनि छोराले बुबाको प्रेम पाउन थाल्छ, माया पाउन थाल्छ। अनि जब छोराले माया पाउँदै जान्छ अनि झन् झन् बुबा र छोराको सम्बन्ध नजिक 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 हुँदै जान्छ। अनि बुबा र आमा छोराको प्रेमको सम्बन्ध जोडिँदै जान्छ। हालेलुया। यदि छोराले बुबालाई बुबा भनेर पुकार्दैन भनेदेखि बुबालाई धेरै खिन्न लागिराखेको हुन्छ। मेरो बुबाले, मेरो छोराले मलाई बुबा भनेर पनि पुकारिराखेको हुँदैन भनेर धेरै खिन्न भइराखेको हुन्छ। अनि छोराले जो चाहेको कुरोहरू बुबालाई दिनुपर्छ भन्ने कुराहरू पनि याद हुँदैन। याद नभएको कारणले गर्दाखेरि छोराले पाउने जति सुविधाहरू बुबा भनेर पुकार नगरेको कारणले छोराले पाउन सकेको हुँदैन। फर एक्जाम्पल, जस्तै हाम्रो प्रभु येशू तपाईँ र हाम्रो बुबा हुनुहुन्छ, प्रभु भनेर हाम्रो प्रभु येशूलाई हामी पुकार गर्छौँ भने हाम्रो प्रभु येशूको प्रेम कति महान होला। हालेलुया। यदि सारा जगतको मानिसहरूको लागि हाम्रो प्रभु येशूले पुकार नगरे तापनि आफ्नो ज्यान बलिदान दिनुभएको छ। आफ्नो ज्यान बलिदान दिएर कलवरी क्रसको वेदीमा उहाँले आफ्नो रगत बहाउनु भएको छ। सारा पापी जातिहरूको पापलाई उहाँले बोकिदिनु भएको छ। अनि त्यति मात्र हो कहाँ हो र उहाँले सारा जगतको लागि यति प्रेम गर्न चाहनु भइराखेको छ। उहाँको प्रेम अगापे छ। अझै तपाईँ त्यति प्रेम पाउनु हुँदाहुँदै तपाईँले मेरो प्रभु भनेर तपाईँले मधुर स्वरमा आफ्नो प्रभु येशूलाई प्रभु भन्नुभयो भने हाम्रो प्रभु येशू, तपाईँको प्रभु येशू कति खुसी हुनुहुनेछ, कति दयालु हुनुहुनेछ। अनि उहाँको दया र प्रेम तपाईँको लागि कति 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 महजै महजै बगेर आउनेछ। हालेलुया। अनि महजै बन्नेछ तपाईँको दया र प्रेम प्रभुबाट। हालेलुया। अनि तपाईँले दया पाउनुहुनेछ, प्रेम पाउनुहुनेछ। अनि प्रभु येशूलाई पनि यो थाहा हुन्छ कि मेरो प्रिय पुत्र, मेरो प्रिय छोरा। हालेलुया। प्रभु भन्नु नै महानता कुरो छ। हामी हरेक समय हाम्रो प्रभुलाई प्रभु तपाईँको साथमा, प्रभु म तपाईँको साथमा जान चाहन्छु, प्रभु तपाईँको साथमा म जान चाहन्छु। हाम्रो प्रभु येशूलाई तपाईँ जो प्रार्थनाको लागि जाँदै हुनुहुन्छ, प्रभु तपाईँको साथमा म प्रार्थनाको लागि जाँदैछु। तपाईँको सँगसँगै तपाईँको प्रभु येशू सँगसँगै जानुहुनेछ। अनि तपाईँले प्रार्थना बेलामा भन्नुहुन्छ, प्रभु म तपाईँको उपस्थितिमा म प्रार्थना गर्दछु। अनि तपाईँको सँगसँगै हाम्रो प्रभु येशूले प्रार्थना गरिराख्नु भएको हुन्छ। अनि तपाईँको प्रार्थना सुन्नको लागि हाम्रो प्रभु येशू कति नजिक भइराखेको हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। अब त्यतिले मात्र भएन, त्यतिले मात्र भएन, धेरै दुईटा कुरो अझै महत्त्वपूर्ण छ। प्रभु भनेर धेरै मानिसहरूले पुकार त गर्छन्, तर पनि पर्याप्त मात्रामा उहाँहरूले अझै पनि प्रभुसँग पाउनुपर्ने अद्भुत प्रेम मात्र नभएर अद्भुत सामर्थ्य, अद्भुत अमूल्य चिज अझै पनि पाउन सकेका छैनन्, अझै पनि पाउन सकेका छैनन्। त्यो भएर हाम्रो प्रभु येशूलाई भन्नुपर्ने दोस्रो कुरो चाहिँ के छ भने, प्रभु मलाई क्षमा गर्नुहोस्। हाम्रो प्रभुसँग क्षमा माग्नु पर्नेछ, हाम्रो प्रभुसँग क्षमा माग्नु पर्नेछ। दोस्रो कुरो, महत्त्वपूर्ण कुरो, हामीले जानी अन्जानीमा हामीले नकारात्मक कुराहरू बोली पठाएका हुन्छौँ। जानी अन्जानीमा हाम्रो सोच र विचारहरू नकारात्मक सोच र विचारहरू भइराखेको हुन्छ। जानी अन्जानीमा हाम्रो प्रभुलाई पनि हामीले भुली पठाएका छौँ होला। जानी अन्जानीमा कसैलाई हामीले चोट पारेका छौँ होला। जानी अन्जानीमा प्रभु येशूले हामीलाई भन्नुभएको उहाँको वचन मुताबिक हामी चलेका छैनौँ होला। र प्रभु येशूलाई त्यही भएर प्रभु येशू, प्रभु मलाई क्षमा गर्नुहोस् भन्छु भनेदेखि हाम्रो प्रभु येशूले कति मार्मिकता र नम्रता भएर तपाईँ र हाम्रो पापलाई क्षमा गर्न चाहनुहुन्छ। तपाईँ र हाम्रो पापलाई जब उहाँले क्षमा गर्नुहुन्छ, तपाईँ र हाम्रो भुललाई उहाँले क्षमा गर्नुहुन्छ, तपाईँ र हामी कति निष्कोट हुनेछौँ, कति निष्कलन हुनेछौँ। हाम्रो प्रभु येशूले निष्कोट छोरा चाहनुहुन्छ, निष्कोट व्यक्ति चाहनुहुन्छ। र तपाईँ र हामी निष्कोट र निष्कलन हुनको लागि तपाईँ र हामीले प्रभुलाई प्रभु मात्र नभएर दोस्रो कुरो, प्रभु मलाई क्षमा गर्नुहोस्। हालेलुया। यदि तपाईँले आफ्नो बुबालाई पनि धेरै भुल गल्ती गर्नुभएको छ, तपाईँले बुबा मात्र नभएर बुबालाई, बुबा मेरो भुल गल्तीहरू मलाई क्षमा गरिदिनुहोस् ल, बुबा मलाई तपाईँले क्षमा गरिदिनुहोस्, किनभने मैले जाने अन्जानेमा भुल गल्ती गरेँ, मैले अन्जान गरेको हो, म स्वीकार गर्दछु, मलाई क्षमा गरिदिनुहोस् न, क्षमा गरिदिनुहोस् न भन्छु भनेदेखि हाम्रो बुबाले पनि, तपाईँ हाम्रो बुबा आमाले पनि तपाईँ र हामीलाई क्षमा गर्नेछन्। अनि जब बुबा आमाले क्षमा गर्छन् भने तपाईँ र हाम्रो लागि कति गत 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 भएको प्रेमहरू बुबा र आमाको माध्यमबाट हामी पाउन सक्छौँ। बुबा र आमाले सोच्छन्, मेरो छोरो कति बदलिएछ, यति आज्ञाकारी थिएन, तर अहिले कति बदलिएछ, हामीसँग क्षमा माग्दैछ, उसले भुल गल्ती गरेको कुराहरूको बारेमा उसले क्षमा माग्दैछ भनेर चाहिँ बाबा आमाले पनि छोराको लागि क्षमा दिनेछ। हालेलुया। अनि बाबा आमाले छोराको लागि क्षमा दिन्छ भने अनि बाबा आमाको सारा सम्पत्तिहरू छोराको लागि हुन्छ। हालेलुया। छोराको लागि हुन्छ। अनि पूर्ण रूपमा बाबा आमा चाहिँ त्यो छोराको बाबा आमा हुन्छ। अनि त्यो छोरो चाहिँ बाबा आमाको छोरो हुन्छ। हालेलुया। हाम्रो प्रभु येशूले पनि आज तपाईँ र हामी जानी अन्जानीमा भुल गल्ती गरेको छौँ होला र बुझ थाहा छैन हामीलाई, तर पनि हामी प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर हामी प्रभुसँग पनि पुकार गर्छौँ भने तपाईँ र हामीलाई हाम्रो प्रभु येशूले क्षमा गर्नुको लागि तत्पर हुनुभएको छ। किनभने प्रभु येशूको वचनमा हामीले हेर्छौँ भने, किनभने तिमीहरूले क्षमा माग, क्षमा माग, क्षमा माग्नेले पाउनेछ भनेर परमेश्वरको वचनमा पनि बोलिएका कुराहरू छन्। जब परमेश्वरको वचनमा बोलिएका कुरालाई हामी स्वीकार गरेर हामी प्रभु येशूसँग क्षमा दिनुहोस्, प्रभु हामीलाई क्षमा दिनुहोस् भन्छौँ भने हाम्रो प्रभु येशूले क्षमा नदिई छोड्नुहुन्न। हालेलुया। तपाईँ र हामीले प्रभु येशूको प्रेम हामीले पायौँ। प्रभु भन्नुको कारणले प्रभु येशूको प्रेम हामीले अगापे प्रेमहरू पाएको छौँ। प्रभु येशूको माया हामीले पाएको छौँ। प्रभु येशूको दया हामीले पाएको छौँ। प्रभु भन्नुको सँगसँगै हामी प्रभु येशूको सँगसँगै हामी रहेका छौँ। अनि त्यति मात्रै होइन, अब फेरि पनि प्रभु येशूसँग प्रभु मलाई क्षमा दिनुहोस् भन्छौँ भनेदेखि हाम्रो प्रभु येशूले हाम्रा सबै भुल गल्ती त्रुटिहरू उहाँले क्षमा गरिदिनु भएको हामी महसुस गर्छौँ। अनि उहाँले क्षमा गरिदिनु हुनुहुन्छ। उहाँले जब क्षमा गरिदिनुहुन्छ त तपाईँको आत्मा अलग्गै हुन्छ, तपाईँको मन बदलिएर जान्छ। मेरो प्रभुले मलाई क्षमा गर्नुभयो, जस्तै मेरो बाबाले मलाई क्षमा गर्नुभयो, मेरो बाबाले मलाई क्षमा गर्नुभयो, जस्तै हाम्रो प्रभु येशूले पनि तपाईँको लागि क्षमा गर्न चाहेको छ। पहिलो कुरो प्रभु भनेर पुकार्ने शब्द भयो भने दोस्रो कुरो प्रभु मलाई क्षमा गर्नुहोस्। हालेलुया। अनि त्यतिले मात्र पुग्दैन प्रिय, अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस्, अब अझै आउँदैछ। जब तीन कुरो पुरा हुन्छ नि तपाईँ र हाम्रो जीवनमा फेरि प्रभु येशूले अद्भुत तरिकाले आशिष हाम्रो जीवनमा, तपाईँ र हाम्रो जीवनमा आशिषको नदी बगाउन चाहन्छ। आशिषको नदी बग्नेछ। तपाईँले जे गर्नुहुन्छ आशिषको नदी बग्नेछ। तपाईँले जे सोच्नुहुन्छ आशिषको नदी बग्नेछ। अनि तपाईँको मिनिस्ट्रीमा पनि आशिषको नदी बग्नेछ। तपाईँको प्रार्थनामा पनि आशिषको नदी बग्नेछ। अनि तपाईँको महिमा प्रशंसा आराधनामा पनि आशिषको नदी बग्नेछ। हालेलुया। त्यो चाहिँ के होला त प्रिय? हालेलुया, हालेलुया। तपाईँले प्रभु भनेर हाम्रो प्रभुलाई पुकार्नुभयो। अनि दोस्रो कुरो प्रभु मलाई क्षमा गर्नुहोस् भनेर तपाईँले विनम्रसँगले प्रभुको शरणमा तपाईँ जानुभयो। अनि प्रभुले तपाईँलाई क्षमा गरिदिनु भयो, तपाईँलाई प्रभुले माया गरिदिनु भयो। प्रभु तपाईँको सँगसँगै हुन चाहनु भइराखेको छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले क्षमा माग्नुभयो। हालेलुया, हालेलुया। अनि अर्को कुरो चाहिँ छ, अब तपाईँले के भन्नु पर्यो भन्दाखेरि तिस्रा कुरो, फाइनल कुरो छ। यो फाइनल कुरो तपाईँले गर्नुभयो भनेदेखि तपाईँको जीवनबाट आशिषको नदी बग्नेछ। हालेलुया। अहिलेसम्म तपाईँको आशिषको झरी मात्रै बग्दै थियो, अहिलेसम्म चाहिँ तपाईँको जीवनमा आशिषको झरी बग्दैछ। झरी चाहिँ झर्र पर्छ, फेरि रहिजान्छ। आशिषको झरी तपाईँको जीवनमा आउँदै थियो, तर आशिषको झरी चाहिँ फेरि जान्छ आउँछ, जान्छ आउँछ। तपाईँको जीवनमा त्यो पर्मानेन्टली बग्ने नदी अहिलेसम्म भएको छैन। हालेलुया। यदि दोस्रो पुकारमा तपाईँ आशिषको झरी प्राप्त गर्ने सम्म चाहिँ भइसक्नु भएको छ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद दिन्छु। यो सत्य कुरो, यो साँचो कुरो, तपाईँले यसलाई अपनाउनुहोस्, ताकि तपाईँले विश्वास गरेर भित्र हृदयबाट एकदमै कठोरता तरिकाले विश्वास गरेर तपाईँले अपनाउनुहोस्। अनि तपाईँले भन्नुहोस् अनि कमेन्ट गर्नुहोस् मलाई। तपाईँले आशिष जब पाउनुहुन्छ अनि मलाई कमेन्ट गर्नुहोस्, म त साँच्चै नै आशिषित भएँ भनेर तपाईँले कमेन्ट गर्नुहोस् मलाई। हालेलुया। यो कुरो चाहिँ मेरो जीवनमा भएको छ। हालेलुया। म धेरै सङ्कटमा लडेको मान्छे, सङ्कटमा परेको मान्छे, तर प्रभु येशूलाई पुकार्ने एउटा प्रक्रिया मैले पाएँ। यो चाहिँ तपाईँ र हाम्रो प्रभु येशूबाट पाउने महत्त्वपूर्ण प्रेम, महत्त्वपूर्ण क्षमा, महत्त्वपूर्ण आशिषको एउटा चाबी हो। हालेलुया। चाबी भनेको धेरै हुँदैन, एउटा मात्रै हुन्छ, तर त्यो चाबी खोलिएपछि सबै खोलिन्छ। हालेलुया। त्यो चाबीले ताला खोलिएपछि सबै घरको दरवाजाहरू खोलिन्छ। हालेलुया। घरको कुना काप्चा, तपाईँको के भन्छ जति पनि ठाउँहरू छ, सबै कुरो दरवाजाको एउटा ताला एउटा चाबीले खोल्नुभयो भनेदेखि तपाईँले त्यो घरभित्रको सबै कुराको लागि तपाईँ स्वतन्त्र तरिकाले त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ। जस्तै आज हाम्रो प्रभु येशूमा स्वतन्त्र तरिकाले प्रवेश, आशिषमा प्रवेश गर्नुको लागि दुईटा शब्दहरू तपाईँले पाइसक्नु भएको छ। अब तिस्रा शब्द तपाईँलाई भन्न चाहन्छु, प्रभु म सबै भुल गल्ती त्रुटिहरू म स्वीकार गर्दछु, अनि तपाईँको प्रेमलाई म स्वीकार गर्दछु, अनि तपाईँको दयालाई स्वीकार गर्दछु, तपाईँको अनुग्रहलाई स्वीकार गर्दछु, अनि तपाईँको वचनलाई म स्वीकार गर्दछु। तपाईँले जे कुरो भन्नुहुन्छ म स्वीकार गर्दछु प्रभु, प्रभु म स्वीकार गर्दछु। हालेलुया। यो चाहिँ फाइनल हो प्रिय साथीहरू, यो फाइनल हो।
यो चाहिँ फाइनल। जब तपाईँले हाम्रो प्रभु येशूले भन्नुभएको कुराहरू तपाईँ स्वीकार गर्नुहुन्छ, प्रभु येशूमा जति पनि तपाईँले भुल गल्ती गर्नुभएका कुराहरू, सारा कुराहरू तपाईँले अन्तिममा गएर प्रभु म मेरो भुल गल्ती त्रुटिहरू म स्वीकार गर्दछु। पहिला तपाईँले क्षमा माग्नुभयो, अनि तपाईँले अन्तिममा चाहिँ स्वीकार गर्नुभयो, स्वीकार गर्नुभयो। प्रभु भनेर पुकार्नु, प्रभु भनेर पुकार्नु, प्रभु भनेर क्षमा माग्नु अनि प्रभु भनेर स्वीकार्नु, यो तीनटा शब्द महत्त्वपूर्ण शब्द छ प्रिय। यदि तपाईँ र हामी विश्वासी परिवारले आशिषको नदीमा बग्नु पर्नेछ भने यो तीनटा कुरो चाहिँ तपाईँ र हाम्रो लागि हरेक समय लागू छ। तपाईँ बिहान उठ्ने बित्तिकै प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु भन्न सक्नुहुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु म सबै कुरो मेरो भुल गल्ती त्रुटिहरू स्वीकार गर्दछु अनि तपाईँले दिनुभएको सबै जो व्यवस्थाहरू विधिहरू स्वीकार गर्दछु, तपाईँले जे पनि भन्नुहुन्छ सबै कुरो म स्वीकार गर्दछु। हालेलुया। अनि प्रभु येशू तपाईँको लागि कति खुसी हुनुहुन्छ। हालेलुया। तपाईँको बुबाले भनेको कुरो तपाईँले सबै कुरो मान्नुभयो र स्वीकार्नुभयो भने तपाईँको बुबा कति खुसी हुनुहुन्छ अनि तपाईँको बुबाको सारा सम्पत्तिको अधिकार तपाईँ हुनुहुन्छ। हालेलुया। पहिला त तपाईँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि अंशको मात्रै अधिकार हुनुहुन्थ्यो, तर अब त तपाईँको बुबाले भनेको कुरो 100% तपाईँले स्वीकार गर्नुभएको कारणले गर्दाखेरि अब बुबाको सारा सम्पत्तिको अधिकारी तपाईँ हुनुभएको छ। हालेलुया। किनभने त्यो अधिकार चाहिँ बुबा खुसी भएपछि तपाईँलाई त्यो सबै अधिकार चाहिँ बुबाले तपाईँलाई दिनुहुन्छ। हालेलुया। फर एक्जाम्पल, हालेलुया, जस्तै प्रभु येशूमा अब सबै कुरा तपाईँले के भन्छ स्वीकार गर्नुभयो, आफूलाई समर्पित हुने स्वीकार गर्नुभयो, प्रभुको काम गर्ने स्वीकार गर्नुभयो, प्रभुको महिमा आराधना गर्ने स्वीकार गर्नुभयो अनि भुल गल्ती स्वीकार गर्नुभयो। यति मात्र नभएर प्रभुले जो कुरो भन्नुहुन्छ त्यो स्वीकार गर्नुभयो। तपाईँले जब स्वीकार गर्नुभयो भनेपछि हाम्रो प्रभु येशू कति प्रसन्न हुनुहुन्छ प्रिय। अति प्रसन्न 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 भइकन हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो लागि अगापे प्रेम र दयाले परिपूर्णता पार्नुहुनेछ। अब तपाईँले हाम्रो प्रभु येशूबाट पाउनुभएको अधिकार, शासन गर्ने अधिकार, हाम्रो प्रभु येशूले जो कुरोहरू पाउनु भएको थियो, प्रभु येशूसँग जो कुरो छ त्यो सबै कुरो अब तपाईँको भएको छ। हाम्रो प्रभु येशूको जीवनमा आशिषको नदी बगेको छ, अब तपाईँको जीवनमा आशिषको नदी बगेको छ। त्यो नदी अब तपाईँको जीवनमा सरेको छ, तपाईँको जीवनमा, तपाईँको आत्मामा सरेको छ। अब त्यो चाबी तपाईँले पाइसक्नु भएको छ। हालेलुया। यो तीनटा शब्द जीवनमा आशिषको स्रोत खोल्ने शब्द हो प्रिय। यो शब्दलाई तपाईँ र हामीले बारम्बार प्रयोग गरिराख्छौँ भनेदेखि तपाईँ र हाम्रो जीवन बदलिन्छ, तपाईँ र हाम्रो सोच र विचार बदलिन्छ, तपाईँ र हाम्रो प्रेमता बदलिन्छ, अनि तपाईँ र हाम्रो सेवकाईहरू बदलिन्छ, अनि तपाईँ र हाम्रो मण्डली बदलिन्छ। किनभने तपाईँको मण्डलीलाई कसैले सपोर्ट गर्नु पर्दैन, मिसन सपोर्ट गर्नु पर्दैन। मिसन छ, ठिक छ, तपाईँको जग्गामा तपाईँले जुन मिसनमा चलिराख्नु भएको छ ठिक छ, मिसनले तपाईँलाई दिए पनि ठिकै छ, तर नदिए पनि ठिकै छ। प्रभु येशूबाट तपाईँको मण्डलीमा आशिषको नदी बगिरहनेछ, कहिले पनि त्यो आशिषको नदी सुक्नेवाला छैन। त्यो आशिषको नदी प्राप्त गर्नुको लागि चाहिँ तीनटा शब्द महत्त्वपूर्ण छ। प्रभु भन्ने शब्द, मार्मिक र मधुरतामा प्रभु भन्ने शब्द, मार्मिकता र मधुरतामा प्रभु मलाई क्षमा गर्नुहोस्। दुईटा शब्द, तीनटा शब्द, प्रभु म स्वीकार गर्दछु, सबै कुरो स्वीकार गर्दछु। यो तीनटा शब्द एकदमै महत्त्वपूर्ण छ प्रिय मण्डलीहरू या विश्वासी भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, आमाहरू जतिजना हुनुहुन्छ, यो शब्दलाई तपाईँले बिहान उठ्ने बित्तिकै, यदि तपाईँ हिँड्दै गर्दा पनि, यदि तपाईँ मृष्टि गर्दै गर्दा पनि, यदि तपाईँ बस्दैखेरि पनि, यदि तपाईँ एक्लै हुनुहुन्छ भने प्रभुसँग तपाईँ बातचित गर्दै गर्नुहोस्, प्रभु तपाईँको नजिक हुनुहुन्छ। हालेलुया। जब तपाईँको नजिक प्रभु येशू हुनुहुन्छ नि, अनि तपाईँको पुकार उहाँले हरेक समय सुनिरहनुको लागि तपाईँको नजिकमा प्रभु येशू हुनुहुन्छ। हालेलुया। आजको यो तीनटा शब्दमा तपाईँहरू बहुत आशिषित हुनुभएको छ भन्ने म पूर्ण विश्वास गर्दछु। हामी विश्वासी सबै आशिषित हौँ, आशिषको स्रोतमा हामी बगौँ। हालेलुया। जय मसीह। फेरि पनि आउनेछु यस्तै कुराहरू लिएर तपाईँहरूको समक्षमा, तपाईँहरूलाई इन्करेजिङ गर्नुको लागि, हामी विश्वासीहरू आशिषित हुनुको लागि। जय मसीह। Bye bye.